जर्सी नम्बर 9 उमेश सेन्चुरी, जर्सी नम्बर 10 विवश आले र टिम लिबरोमा हुनुहुन्छ राजन दर्लामी मगर, जर्सी नम्बर 12।
बौद्धिकालीको लाइनअप
त्यसै गरी हेड कोचमा हुनुहुन्छ सागर विष्ट। त्यसै गरी टिम बी जर्सी नम्बर 1 विवश पुलामी मगर, जर्सी नम्बर 3, जर्सी नम्बर 2 विवश पुलामी मगर, जर्सी नम्बर 3 बलराम गुरुङ, जर्सी नम्बर 4 सरोज सञ्जय परियार, जर्सी नम्बर 5 रमेश गुरुङ, जर्सी नम्बर 6 रेशम छन्त्याल, जर्सी नम्बर 9 सञ्जय विक्रम शाह। त्यसै गरी टिम लिब्रोमा हुनुहुन्छ भूपेन गुरुङ र हेड कोचमा प्रेम बहादुर भुजेल।
ल है त, लाइनअप सम्पन्न भइसकेको छ अहिले।
धन्यवाद।
ल है त, अब सुरु हुनेछ खेल। सर हल्लियो भने मैले यहाँ मिलाउँदैछु है त। अब हल्लिने छैन है। अब
त्यसै गरी यस खेलको लागि जोडी निर्णायकमा हुनुहुन्छ राष्ट्रिय भलिबल रेफ्री नारायण बहादुर भण्डारी।
मोबाइलै तेर्सो हुन्छ कि त्यो भयो भने। होइन, त्यो अहिलेको एप्लिकेसन छैन।
1-0,
स्क्रिन रोटेट हुन्छ कि त्यो भयो भने। ल है त, सबैलाई धेरै धेरै स्वागत छ। अब भने खेल सुरु भइसकेको छ। 1-0को अङ्क स्थितिमा खेल अगाडि बढिसकेको छ। सर्भिसमा विवश सर्भिस भइसकेको छ। नियन्त्रण रेशमबाट अब सन्जुलाई रोज्नेछन्। सन्जु, यो बल सम्भवतः टच आउटको इसारा हुनेछ रेफ्रीबाट। लाइन जजबाट आउटको इसारा रहेको थियो, तर referee अङ्क विन्देश्वरी थाँतीलाई 1 बराबर प्रतिस्पर्धा भइरहेको छ।
1 equal,
1 बराबरको स्थितिमा रहेको छ खेल। सबैजनालाई धेरै धेरै स्वागत छ। सन्जुको सर्भिस अब राम्रो सर्भिस हिमालले बचाएका छन् त्यो बल। विवश अब उमेशलाई रोजे, यो बल रेशमको ब्लकमा लाग्दै बाहिर छ। दर्शक महानुभावहरूको क्राउडनेसले भन्छ दुवै टिमलाई,
2-1,
चाहे जुन टिमले अङ्क जोडोस्, दर्शकहरूको क्राउडनेस सबै खेलाडीहरूको लागि सपोर्ट। 2-1, 2-1 है त। रेशम अहिले पनि गल्ती गर्न पुग्यो उनले। सेटिङमा केही कमजोर रहेको थियो सम्भवतः। उनको स्पाइक सिधा रहेको थियो तर बाहिरिएको छ बल।
3 1,
3-1 बौदीकाली पहिलो सेटमै अग्रता लिने क्रममा रहेको छ अहिले। उमेश पूर्ण सर्भिसमा अब उमेश सेन्चुरी, जर्सी नम्बर 9। कमेन्ट गरेर राख्नुलाई मैले सबैको कमेन्ट हेरिरहेको हुन्छु। भूपेनको रिसेप्सन, बलराम कसलाई रोज्नेछन् त? सन्जोग टच आउट बनाएका छन् उनले। सरोज ब्लकमा थिए, उनको ब्लकमा लाग्ने बल भने बाहिरिएको छ।
2 3,
2-3को स्थितिमा खेल। विन्देश्वरी ठाँटी 2 र बौदीकाली 3, 2-3। सर्भिसमा विवश मिडल ब्लकर। यो सँगै फ्रन्ट कोर्टमा आउनेछन् रमेश गुरुङ। विवशको सर्भिस रहनेछ। राजन राम्रो रिसेप्सन, हिमाल ब्लक त गरेका थिए रेशमले, तर आफ्नै कोर्टमा ड्रप भएको छ विन्देश्वरी थाँतीको।
4 2,
केही बाहिरबाट रहेको थियो ब्लक। 4-2, 2 अङ्कको अग्रता स्पष्ट रहेको छ। सबैजनाले लाइक पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। म यो आग्रह गर्न चाहन्छु यहाँ सबैजनालाई। हिमाल सर्भिसमा यो सँगै फ्रन्ट कोर्टमा अब रूपेन्द्र गैरी मिडल ब्लकरको भूमिकामा। बौदीकाली रेशमको रिसेप्सन, माफ गर्नुहोला सन्जुको रेशम स्पाइकमा कडा प्रहार। रेशम के नै स्पाइक गरेका छन् उनले त आज सम्भव।
3 4.
यो फाइनल खेलमा कसैले पनि गल्ती गर्न चाहन्नन्, त्यो हिसाबले गर्दा रेशम पनि अशोकको ब्लक रहेको थियो तर निरर्थक अर्थविहीन बन्न पुग्यो। 3-4 अग्रतामा पनि बौद्धिकाली रहेको छ। सर्भिसमा सन्जोग परियार, विन्देश्वरी उमेशको रिसेप्सन विवश सरोजलाई रोजे उनले, सरोज पनि निकै कम, बलरामको ब्लक तर अर्थविहीन। सरोज बर्देवाका अगाडि, Saroj बर्देवाको कुरा गर्छौँ भने हामी, उनी पछिल्लो समय एपिएफ क्लबमा आबद्ध भएर आफ्नो खेल प्रदर्शन राम्रो प्रदर्शन गरिरहेका छन्।
Baudhikali 5, Bindeshwari 3, 5-3,
लामो समय गण्डकी प्रदेशबाट खेले उनी, अहिले भने एपिएफ क्लबबाट र आजको यो खेलमा बौद्धिकालीको प्रतिनिधित्व गर्दै भूपेनको रिसेप्सन, त्यसपछि राम्रो स्पाइक बचाएका छन् शानदार अशोकले। त्यसपछि सरोज, उनले आफ्नो निर्णायक आफ्नो कला देखाउँछन् स्पाइकबाट।
6-3,
3 अङ्कको अग्रता बनाएको छ बौद्धिकाली। सर्भिसमा अब अशोक श्रेष्ठ, खराब छ सेटिङ, भूपेनले बचाएको थियो बल, बलराम कसलाई रोजेछन् त? विवश मागुलाई रमेशलाई रोजे उनले, रमेश गुरुङ क्विक।
4 6,
हिजोको दिनमा रमेश र विवश यति चले, आज पनि आफ्नो लय कायम गर्दै यो फाइनल खेलमा आफ्नो बेस्ट दिन चाहन्छन् दुवैजना। सर्भिसमा रेशम, त्यो सँगै सन्जु विक्रम शाह फ्रन्ट कोर्ट सम्हाल्नका लागि आउनेछन्। विन्देश्वरी ठाँटी बौद्धिकाली प्लेस गरेका छन्। त्यसपछि बलराम ब्याक कोर्टबाट रेशम, सरोजले बचाएको थियो बल, विवश सरोज कडा प्रहार,
7 4,
रमेशको ब्लक अर्थविहीन बनेको छ अहिले सरोजको अगाडि। शानदार स्पाइक गरेका छन् उनले, अङ्क पनि अग्रता रहेको छ। सरोज सर्भिसमा छन् अब, सरोजको सर्भिस, भूपेनको रिसेप्सन, बलराम, सन्जु राजनले बचाएका थिए, त्यसपछि सरोजले कब्जा गर्न पुगे ब्याकअपमा, बल बाहिरको छ अङ्क विन्देश्वरी।
5 7,
सम्भवतः 5-7 को स्थिति रहेको छ अङ्क, 5-7। टच नगर्ने सर, त्यसलाई त्यो स्ट्यान्डलाई तल है, त्यसलाई जोगाइदिनु होला। राम्रो रिसेप्सन रूपेन्द्र प्लेसमेन्ट, त्यसपछि रमेश आएका त थिए अगाडि, नजिकै बल ड्रप भएको थियो विवशको।
8 5,
8-5,
यतिकै छ छिटै भन्नु।
8-5 है त। रूपेन्द्र सर्भिसमा, यो सँगै हिमाल सुनारी फ्रन्ट कोर्ट सम्हाल्नका लागि मिडल ब्लकरको भूमिकामा बौद्धिकाली। रेशम झन्त्याल यो बल छोडिदिएका छन्, सम्भवतः आउटको कल आयो बाहिरबाट, त्यो सँगै उनले छोडिदिएका थिए बल, निर्णय सही रहेको थियो र रेशम झन्त्याल 6-8 को स्थितिमा खेल अब।
6 8,
बलराम, उमेश सन्जोगको ब्लकलाई तोड्न सफल हुने।
9 6,
आज सबैले आफ्नो बेस्ट दिन चाहन्छन् यो खेलबाट। फाइनल खेल सम्भवतः यो खालको दर्शकहरू स्पेस पनि रहेको थियो दर्शकहरूको लागि, त्यो फाइदा भयो, टिकट पनि थिएन। यसर्थ खेल हेर्नका लागि उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत आयोजकबाट भइरहेको छ। यति भन्दै गर्दा विवश क्विक सेटअपमा स्पाइ गरे उनले, अङ्क पनि खुलाएका छन् टिमलाई।
7 9,
7-9 लगातार दुवै टिमको तर्फबाट एक एक अङ्क निरन्तर जोडिरहेका छन् दुवै टिमले। सन्जु सर्भिसमा अब यहाँहरूले कमेन्ट गर्दै राख्नुलाई मैले हेरिरहेको छु कमेन्ट, केही समयपछि लिनेछु। सन्जु सर्भिस सिरर उनको सहज अङ्क मिल्नेछ बौद्धिकालीलाई।
10 7,
अग्रता भने बौद्धिकालीको 3 अङ्कको रहेको छ। पहिलो सेटमा छौँ हामी, 10-7। उमेश अब सर्भिसमा, यो सँगै सरोज फ्रन्ट कोर्टमा बौद्धिकालीको तर्फबाट अशोक, हिमाल र सरोज र बिन्दुसरीको कुरा गर्छौँ भने सन्जोग, बलराम र रेशम फ्रन्ट कोर्टमा। विवश यति शानदार स्पाइक गरे उनले, हिमालको ब्लकलाई विफल पारिदिएका छन्।
8 10।
सिङ्क्रोन ब्लक रहेको थियो हिमालको, उनी विफल भएका छन्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो गर्दा, मोबाइलमा भिडियो गर्दा यो फ्ल्यास लाइट अफ गरिदिनु होला।
चन्द्र कुमार ब्लग जोडिनु भएको छ, धेरै धेरै स्वागत छ सबैजनालाई, धेरै धेरै स्वागत छ। विवश पुलामी सर्भिसमा अब विन्देश्वरी ठाँटीका लागि 8-10 को स्थिति रहेको छ। रिसेप्सन अशोक सम्भवतः ब्लक गरेका थिए रेशमले, त्यो बल आउट भएको छ। सन्जु अपिल गर्ने कोसिस रहेको थियो तर थम्स अप दिएका छन्। सम्भवतः बल झरिसकेपछिको कल हुन सक्छ। अशोक स्पाइकमा रहेका थिए, ब्याक सेटअप रहेको थियो विवशको। अङ्क जोडेको छ बौदीकाली 11-8, 11-8। रिसेप्सन राम्रो छ, राम्रो स्पाइक, सरोज क्रस भएको छ। त्यसपछि फेरि सेटअप रहेको थियो, विवशले बचायो त्यो बल। ब्याकअप हिमालको, सरोजको क्रस रहनेछ। अब मौका हुनेछ विन्देश्वरी ठाँटी, बलरामको लागि रोज्ने छ त ब्लक गरेका छन्। त्यसपछि डिफेन्स राम्रो प्लेसमेन्ट, बलरामले बचाए, क्रस भएको छ। अशोक विवश रूपेन्द्रको प्लेसमेन्टमा अङ्क अन्तत बौदीकाली। सम्भवतः 12-8 पुर्याएको छ अङ्क,
12 8,
12-8, 12-8को स्थितिमा खेलिरहेको छ अहिले हिमाल। पहिलो सेट चलिरहेको छ है त, अहिले पहिलो सेट चलिरहेको छ। हिमालको सर्भिस रेशमले बचाए, खराब छ रिसेप्सन, त्यसपछि क्रस गर्न असफल रहे रमेश गुरुङ। रिसेप्सन खराब थियो।
13 8। Time out by
13-8। अहिले भने टाइम आउट लिएको छ
Bindeshwari.
विन्देश्वरी थाटीको टिमले।
हालसम्मको नतिजा बौदीकाली 13, विन्देश्वरी 8।
अर्जुन छेत्री सर जोडिनु भएको छ, तातेको छ एकदमै रमाइलो भइरहेको छ खेल। 13-8 अग्रता बनाइसकेको छ बौदीकालीको टिम, यद्यपि पछ्याइरहेको छ विन्देश्वरी ठाँटी। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। टेक्निकल टाइम आउटपछि पुनः खेल सुरु हुने क्रममा रहेको छ। सर्भिसमा पुनः हिमाल सुनारी, 13-8को स्थितिमा रहेको छ खेल। हिमालको सर्भिस रिसेप्सन रेशमको, बलराम रेशमलाई रोजे, हिमालले बचाए त्यो बल, भूपेन, त्यसपछि बलराम, रेशम, विवशले बचाएका छन् त्यो बल। अशोक उनले छोड्ने छैनन्, के नै स्पाइक गरेका छन्, ब्याक सेटअप रहेको थियो अशोक श्रेष्ठ।
15 8,
निकै राम्रो स्पाइक, सम्भवतः अलराउन्डरबाट खेलिरहेका छन् अशोक श्रेष्ठ। निकै राम्रो स्पाइक गरेका छन् अशोक। हिमाल पुनः सर्भिसमा, अब भने अङ्क जोड्नका लागि रेगुलर अङ्क जोड्न पर्ने हुन्छ, माफ गर्नुलाई अङ्क बराबर स्थितिमा लानका लागि। खराब छ सेटिङ केही, यो राम्रो स्पाइक तर ब्लक गरिदिएका छन् अशोक श्रेष्ठ। ब्लक भएको छ। सम्भवतः टेक्निकल टाइमआउटपछि मोमेन्टम ब्रेक गर्न चाहन्थ्यो विन्देश्वरी ठाँटीको टिम, तर त्यो सिलसिला पनि कायम रहन सकेन। टेक्निकल टाइम आउटपछि पनि यो मोमेन्टमलाई ब्रेक गर्न सकेन, जो बौदीकाली अङ्क जोडिरहेको छ निरन्तर 15 अङ्क जोडिसकेको छ, 15-8 सम्भवतः अङ्क। हिमाल सुनारी लगातार सर्भिसमा, सन्जुको रिसेप्सन, यो राम्रो स्पाइक रमेश गुरुङ। सम्भवतः जब रिसेप्सन राम्रो आउँछ त्यसपछि बलरामले क्विक सेटअप गर्छन्। त्यसपछि विन्देश्वरीको तर्फबाट रेशम र विवश, आफूलाई रमेश र विवश मिडल ब्लकर के नै छोड्थे र उनीहरूले त। सन्जोगको सर्भिस, राजन खराब रिसेप्सन छ, त्यसपछि सरोज त्यो बल क्रस, सन्जुको रिसेप्सन, अब बलराम प्लेस गरे, राजनले बचाएका छन्, रुपेन्द्रको ब्लक, त्यसपछि फेरि रोज्नेछन् अशोकलाई। अशोक लगातार स्पाइक, सम्भवतः आजको यो खेलमा उनी निर्णायक बनिरहेका छन् अशोक श्रेष्ठ।
16 9।
सर्भिसमा पनि आफै। हजुर मेरो एनटिसीबाट अशोक सर्भिसमा पुनः राम्रो रिसेप्सन, रेशमको ब्याकवर्डबाट सन्जु प्लेसमेन्ट गरेका थिए, अशोकले बचाए। त्यसपछि उमेशलाई रोजे, ब्याकवर्डबाट बल दिएका थिए विवश। उमेश नेटमा बल प्रहार गर्न पुगे उनले। लामो समयपछि अङ्क जोडेको छ विन्देश्वरी, 10-16 अङ्क, 6 अङ्कको अग्रता रहेको छ पहिलो सेटमा। अब भने सन्जु फ्रन्ट कोर्टमा विन्देश्वरीका लागि रेशम सर्भिसमा राम्रो सर्भिस, खराब रिसेप्सन छ उमेशको, ब्याकअपमा अशोक, त्यसपछि सरोज, सन्जोगले बचाए, त्यसपछि सन्जु, उमेशले बचाए त्यो बल, रुपेन्द्रको सेटअप, सरोज, तर गल्ती।
अहिले सिधा स्पाइक गर्न चाहन्थे फ्रन्ट लाइनमा, तर जाली क्रस हुन सकेन।
11-16,
अङ्क फेरि पनि विन्देश्वरी। यो स्थितिबाट अङ्क जोड्न पर्ने हुन्छ विन्देश्वरी ठाँटी यदि अङ्क बराबर गर्न चाहन्छ भने। 12-16 रेशम पुनः सर्भिसमा विन्देश्वरी ठाँटीका लागि। उमेश विष्णु सेटअप केही खराब थियो, रूपेन्द्र प्लेसमेन्ट गरे संजोग, त्यसपछि राम्रो रिकभर गरेका थिए, क्रस भइसकेको छ। अब बौद्धिकालीबाट सरोज रमेशको ब्लकलाई लाग्दै बल बाहिरेको छ, फेरि पनि अङ्क
17-11,
17-11 रहेको छ रहेछ। माफ गर्नुलाई नम्बर हामीले 17-12 16-12 भनेका थियौँ, 17-11 रहेछ है त। 17-11 स्कोर बोर्ड भएन है त, अन्य ठाउँमा चाहिँ देखाउने कोसिस गर्नेछु, अहिले चाहिँ सम्भव भएन, माफ गर्नुहोला। बलराम सन्जु, तर यहाँ रूपेन्द्र उचाइको फाइदा गर्नुपर्छ, उनले रोकिदिएका छन्, विफल पारेका छन् सन्जुलाई।
18-11,
लगातार अङ्क 18-11, केही समन्वय मिलिरहेको छैन हामी देखिरहेका छौँ विन्देश्वरी थाँतीको टिमका खेलाडीहरूको। सरोज लगातार सर्भिसमा राम्रो रिसेप्सन छ सन्जु, त्यसपछि सन्जु अहिले भने ब्लकआउट बनाएका छन् सन्जु।
12-18।
यो नम्बर यो स्पाइकसँगै अघिल्लो गल्ती सुधारेछन् सन्जु विक्रम शाह। 12-18, 6 अङ्कको अग्रता यद्यपि बौद्धिकाली ल्याइरहेकै छ। पहिलो सेट केही बलियो स्थितिमा पुगिसकेको छ बौद्धिकालीको टिम। विवश उमेश प्लेसमेन्ट, त्यसपछि सन्जोग केही पछाडि रहेका थिए, अगाडि बल ल्याउनु पुग्यो, डिफेन्स गर्ने अवसर रहेन। 19-12 स्कोर स्क्रिनमा चाहियो भन्नुहुन्छ ल है त, झल्किरहेको छन्। अब आगामी दिनमा कोसिस गर्नेछु है त, यो एकदम कोसिस गरिरहेको छु, अहिले सम्भव भएन। भूपेनको रिसेप्सन, त्यसपछि बलराम ब्लक छैन, विवश उमेश उनी ब्लक जान पनि भ्याएनन्, हिमाल त थिए त्यहाँ तर ढिला भइसकेको थियो। 13-19 बलराम गुरुङ, बलरामको गुरुङको कुरा गर्छौँ भने बलराम काशी जिल्ला निवासी, तर पछिल्लो समय नेपाल पुलिस क्लबबाट सेटरको भूमिकामा हामी देख्न सक्छौँ। विवशको सेटअप रहनेछ सन्जु, राजनले बचाए त्यो बल ब्याकअपमा अशोक, सम्भवतः उनी हतारमा डिफेन्स गर्ने निर्णय, तर विवश सम्झाइरहेका छन् केही छैन, राजन पनि केही छैन भनिरहेका छन्। सम्भवतः अङ्क स्थिति अग्रता छ, यसर्थ पनि त्यति हतारमा पनि हुने छैन बौद्धिकाली। 14-19 पछ्याउने क्रममा रहेको छ। बलराम सर्भिसमा विन्देश्वरी पछ्याइरहेको छ। राम्रो स्पाइक उमेश, उदयराज म्यागदेली भाइ जोडिनु भएको छ। प्रेम दाई क्यामेरा पुछ्न पर्यो भन्नुहुन्छ, यस्तो छ है, त्यो हामीले अँध्यारो भएर फिल्टर युज गर्दा थोरै धमिलो हुनसक्छ है त, त्यस कारणले है माफ गर्नुहोला, अहिले म मिलाउने कोसिस गर्नेछु है त।
Baudhikali 20, Bindeshwari 14।
विवश सर्भिसमा 20-14, 6 अङ्कको अग्रता बनाइसकेको छ अहिले। रेशमको रिसेप्सन, बलराम कसलाई रोजे त, ब्लक भएको छ रमेशको। अब सन्जो के नै छोड्ने थिए र उनले त बायाँ हात स्पाइकर। हिजोको दिनमा पनि सेमिफाइनल खेलमा गलकोटलाई पराजित गर्नका लागि सन्जोग परियारको भूमिका निकै रहेको थियो। आज पनि त्यो निर्णायक भूमिका उनले खेलिरहनेछन् अलराउन्डरकोबाट। सन्जु सर्भिसमा रेशम छन्त्याल अब फ्रन्ट कोर्टमा आउनेछन्। 15-20को स्थिति छ, 5 अङ्क अग्रता। सर्भिसमा इरर सन्जु छोडिदिएका थिए बौद्धिकालीका खेलाडीहरूले। 21-15 पहिलो सेटमा भने अग्रता। उमेश अब सर्भिसमा जानेछन्, त्यो सँगै फ्रन्ट कोर्टमा सरोज बर्देवा, सुजन माफ गर्नुला सन्जु रेशम राम्रो बचाउ विवशको, राजनको सेटअप, त्यसपछि अशोक माफ गर्नुला सरोज। सन्जुले गल्ती गरे अहिले, सन्जुलाई लाग्दै सम्भवतः त्यो बल छोड्न चाहन्थे उनले, उनी झुक्किए, हतारमा डिफेन्स गर्ने निर्णय गरे, त्यसपछिको परिणाम बल बाहिरिएको छ।
Baudhikali 22, Bindeshwari 15।
22-15। अबको दशरथ रङ्गशालाको खेल आएपछि देशभरि हुन्छ है, यो च्यानलमा हुन्छ। सन्जुको रिसेप्सन राम्रो छ, राम्रो स्पाइक सन्जोगले बचाए, त्यसपछि भने गएका थिए बलराम।
23-15,
के दिलाउन पुगे बलराम, सम्भवतः 23 अङ्क जोडिसकेको छ। 23-15 फाइनल खेल हो यो। बौद्धिकाली जहाँ गण्डकी प्रदेशका खेलाडीहरू रहेका छन्। सँगै
उमेश सेन्चुरी सर्भिसमा हो, सन्जोग फालिदिए, फालिदिए, ओहो
सरोज बर्दिया जो एपिएसबाट खेलिरहेका छन् पछिल्लो समय। सजोग रिसेप्सन केही खराब छ। अशोक अहिले भने विफल। रेशम सन्त्यालले अहिले अशोकको एङ्गल पत्ता लगाए, ब्लक गरिदिए।
जोडेको छ।
त्यसपछिको डिफेन्स भने हुन सकेन।
16-23,
कुन क्यामेरा दाजु हुनुहुन्छ? यो त मोबाइल है त, मोबाइल हो, स्यामसङको मोबाइल रहेको छ।
16-23 है।
विवश प्लामी यो राम्रो सर्भिस, राजनले राम्रो रिसेप्सन गरे। हिमाल अहिले ब्लक, तर बल बाहिर छ। यति कडा प्रहार भएको थियो कि त्यो बल रिफ्लेक्ट भएको र लाइनभन्दा बाहिर गएको छ।
set point 16,
सम्भवतः निकै पावरफुल स्पाइक रहेको थियो हिमाल सुनारीको। आफै रहनेछन् हिमाल।
है साथीहरू, सेट
सेट पोइन्टमा पुगेको छ। अब एक अङ्क आवश्यक छ यो सेट जित्नका लागि।
खेल तातेको छ है। ओहो
24-16।
हिमाल सुनारी सर्भिसमा
यो बल छोडिदिएका छन् र अङ्क आउनेछ।
25-16।
सम्भवतः विन्देश्वरी ठाँटी यो सेटमा त्यति धेरै प्रयास नगरौँ अब भन्ने पनि लाग्न सक्छ।
16को विरुद्ध 25 अङ्कको साथ पहिलो सेट बौद्धकालीले जित हासिल गरेको छ।
त्यस कारणले गर्दा सर्भिस डिफेन्स गरेनन्, झुक्किएको पनि हुनसक्छ। पहिलो सेट गुमाइसकेको छ विन्देश्वरी ठाँटी भने बौद्धिकाली पहिलो सेट शानदार जित्यो। दोस्रो सेट केही समयपछि सुरु हुन्छ, सबैजना हेर्दै राख्नुहोला।
पहिलो सेट बौद्धिकाली
विमल मगर सन्जोग धामी त्यो टिममा भन्ने हुन्छ। आहा गजब हुन्छ। Dolphin education, king tiger iPhone 15 pro max भन्ने हुन्छ। डल्फिन एजुकेसन बेस्ट अमृत धामी सरोज भन्ने हुन्छ।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यसै क्रममा म एउटा सूचना जानकारी गराउन चाहन्छु।
मेराज खानले पनि कमेन्ट गरिराख्नु भएको छ। उदयराज भाइले पनि कमेन्ट गरिराख्नु भएको थियो। एसजेएन
राष्ट्रिय खेलकुद विकास, स्वास्थ्यको लागि खेलकुद, नयाँ खेलाडीको प्रतिभालाई प्रस्फुटनको लागि खेलकुद भन्ने मूल मन्त्रका साथ पोखरा भलिबल प्रशिक्षण केन्द्रको 8औं वार्षिक उत्सवको पावन अवसरमा आयोजित क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2081 यही असोज 9 देखि 13 गतेसम्म छन्त्याल समाज नदीपुरमा भइरहेको हुन गइरहेको हामी जानकारी गराउन चाहन्छौँ।
तामाङले यहाँले पनि कमेन्ट गर्नुभयो। शिव सुनारी, सागर छेत्री धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ है त। खेल निकै प्रतिस्पर्धा भइरहेको छ। पहिलो सेटमा सेटको सुरुवात चरणमा केही कमजोरी पर्न पुग्यो।
त्यसै गरी पुरुष भलिबलतर्फ प्रथम पुरस्कार रु 1,30,000, द्वितीय पुरस्कार रु 80,000, महिला भलिबलतर्फ प्रथम पुरस्कार रु 50,000।
2-1। सन्जु राजनको रिसेप्सन, विवश हिमाल लाइनमा रहेका छन्। राम्रो स्पाइक, विवश सिङ्गल ब्लक रहेको थियो, असफल रह्यो भने ब्लक गर्न।
2 equal,
2 बराबर है त, 2 बराबर है त। लाइक पनि गर्नु सबैजनाले, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु है त। हिमाल सर्भिसमा अब बौद्धकालीको तर्फबाट 2 बराबरको स्थिति रहेको छ। दोस्रो सेटमा छौँ हामी। पहिलो सेट गुमाइसकेको छ विन्देश्वरी ठाँटी अर्थात् बौद्धिकालीले पहिलो सेट जितेको छ। सर्भिसमा हिमाल सुनारी,
है साथीहरू, दोस्रो सेटको खेल चलिरहेको छ, 2 बराबर।
भूपेनको रिसेप्सन, बलराम, सन्जोग बायाँ स्पाइकर, शानदार स्पाइक गरेका छन्। ब्लक तोडे उनले, जहाँ रूपेन्द्र र सरोज रहेका थिए
3 2,
3-2 है साथीहरू, बिन्देश्वरी 3 बौद्धिकाली 2।
ब्लकमा। दुईजना ब्लक तर अर्थविहीन। विवश अब सर्भिसमा 3-2।
पहिलो सेट बौद्धिकालीले च्याप्प पारेको छ है।
राजन, अशोक, गल्ती नै छैन आज अशोकको। सम्भवतः ब्याक सेटअपबाट स्पाइक गरेका छन् उनले, लगातार अङ्क जोडिरहेका छन्।
3 equal,
सम्भवतः मैले भनिरहेको छु उनी निर्णायक हुन सक्छन् बौद्धिकालीका लागि।
थाहा भएन तर भ्याक्क गरेको थियो।
जति पनि स्पाइक गरेको हामी देखिरहेका छौँ, अशोक श्रेष्ठ अङ्क जोड्न सफल भइरहेका छन् उनी। सन्जु खराब रिसेप्सन, विन्देश्वरी प्लेसमेन्ट अशोकले नै बचाए त्यो बल। विवशको सेटअप अब सरोज, राम्रो स्पाइक, बल लाइनमा छ।
बर्देवा
भूपेन कन्फ्युजन, अहिले
4 3,
डिफेन्समा कन्फ्युजन रह्यो भने अब अग्रतामा बौद्धिकाली 1 अङ्क, 4-3, 4-3।
4-3 है साथीहरू। है माल तातेको छ है। ओहो
गेम निकै प्रतिस्पर्धा भइरहेको छ।
अशोक श्रेष्ठ सर्भिसमा
अहिले भने अशोक श्रेष्ठ गल्ती गर्न पुगे,
सर्भिस बाहिर सँगै यहाँ
4 बराबर,
सर्भिस इरर हुन पुग्यो उनको। 4 बराबर। दोस्रो सेटमा छौँ हामी। पहिलो सेट जितिसकेको छ बौद्धिकालीको टिम। दोस्रो सेटमा 4 बराबर, सम्भवतः 4 बराबरको स्थितिमा खेल अगाडि बढ्छ, हामी त्यो चाहन्छौँ।
सन्जोग परियार सर्भिसमा जर्सी नम्बर 4, निकै धारिलो स्पाइकर सरोज बर्देवा चलाकी थियो तर सफल हुन दिएन।
सन्जोग प्लेसमेन्ट, सन्जोगले बचाए त्यो बल। बलराम रेशमलाई रोजे, त्यो बल ब्लक, भूपेनले बचाए। त्यसपछि बलराम, अहिले भने अशोक किन डिफेन्स गरिरहेका छन्? फेरि मौका, फेरि स्पाइक, अहिले भने सफल रहेका छन् रेशम। सिङ्गल रहेको थियो रूपेन्द्रको।
विन्देश्वरी
5-4 लगातार 2 अङ्क, फेरि अग्रतामा 1 अङ्कको विन्देश्वरी ठाँटी दोस्रो सेटमा।
5-4 है साथीहरू, विन्देश्वरी 5, बौद्धिकाली 4।
विवेक गुरुङ सरले लाइक लाइक गर्नु, गेमलाई हेर्न लाइक भन्छ, गेम हेर्न सक्नुहुन्छ, don't forget to like भन्नुहुन्छ।
spike, निकै आकर्षक स्पाइक, एकपछि अर्को जम्पिङ।
शानदार स्पाइक, मैले यो भन्दै गर्दा यहाँले देखिनु भएको छ शानदार स्पाइक। 5 बराबर। सर्भिसमा छन् सरोज, खराब छ रिसेप्सन, सेटिङ पनि खराब, रुबेनले फेरि बचाए।
रेशम सन्त्याल छेक्किदिए,
बलराम सन्जोग तयार थिएनन् त्यहाँ।
सन्जोगले क्रस, यहाँ उमेश सर,
उमेश ब्लकलाई लाग्दै बल बाहिरिएको छ।
उमेश
6-5। बौद्धिकाली के नै खेलिरहेको छ।
6-5 है साथीहरू।
6-5। पुनः सर्भिसमा लगातार 2 अङ्क फेरि बौद्धिकाली। सरोज बर्देको सर्भिस खराब छ रिसेप्सन, प्लेसमेन्ट विवशले बचाएका छन्।
अहिले
राजनको सेटअप, सरोज ब्याककोर्टबाट अङ्क दिलाए उनले। सरोज सरोजको कुरा गर्छौँ भने गण्डकी प्रदेशका खेलाडी पछिल्लो समय भने नेपाल एफएफ क्लबमा आबद्ध भएका छन्।
7-5.
उनले खेल यति सुधारिरहेका छन् कि त्यो हामी बयान गर्न सक्दैनौँ। अङ्क जोडिएको छ बौद्धिकालीको टिम 2 अङ्क अग्रतामा अब 7-5। रेशमको रिसेप्सन राम्रो छ, त्यसपछि रमेश,
रमेश गुरुङ स्पाइकमा रमेश गुरुङबाट यहाँ
हामी भनिरहेका छौँ जब रिसेप्सन राम्रो हुन्छ त्यसपछि भने बलराम माहिर छन्। रमेशलाई रोजे उनले क्विक स्पाइक अङ्कका लागि प्राप्त बन्यो।
विन्देश्वरी
6-7, अझै 1 अङ्क पछाडि छ
बौद्धिकाली 7।
रेशम
रेशम सन्त्यालको सर्भिस, उमेश निकै राम्रो बचाउ,
र सरोज। केही खराब रिसेप्सन तर सेटिङ भने राम्रो छ। लाइनमा छन् रेशम। सन्जु अब लाइनमा छन् सरोज, अहिले गल्ती गर्न पुगे उमेश, विवशले खोजिरहेका थिए त्यो ठाउँ।
7 equal.
7 बराबर।
अब भने बराबर 7 बराबर, अब भने 7 बराबरको स्थितिमा खेल। रेशम सन्त्याल सर्भिसमा पुनः सन्जु, बलराम र रमेश फ्रन्ट कोर्टमा विन्देश्वरीका लागि।
सर्भिसमा रेशम सन्त्याल है, 7 बराबर है साथीहरू।
राजनको रिसेप्सन विवशले ठाउँ हेरे, त्यसपछि सेटअप गरेका थिए। बल निकै शानदार स्पाइकको रूपमा रूपेन्द्र लाइनमा छ बल।
रूपेन्द्र
रूपेन्द्र नेपाल एफएफ क्लबका मिडल ब्लकर उनी पनि सर्भिसमा छन् अहिले। हिमाल अब फ्रन्ट कोर्टमा जानेछन् बौद्धिकालीको तर्फबाट। बलराम, सन्जु, जब सेटिङ राम्रो हुन्छ त्यसपछि उनले के नै छोड्छन् र फर्ममा खेलिरहेका खेलाडी हुन् उनी सन्जु विक्रम। 8 बराबर, दोस्रो सेटमा छौँ हामी, 8 बराबर।
8 बराबर है साथीहरू।
रमेश गुरुङ सर्भिसमा विन्देश्वरीका लागि, यो सँगै विवश लामी फ्रन्ट कोर्टमा रहनेछन्। अब
रमेश गुरुङ सर्भिसमा, यहाँ हिमाल सर
खराब सेटिङ, हिमालको ब्लक राजनले पत्ता लगाएको थियो दिशा, टच पनि गरेका थिए, त्यसपछि रिकभर उनले असम्भव बन्यो त्यो बल।
9-8.
9-8,
ब्लकमा यहाँ
9-8।
9-8 अङ्क छ।
रमेश पुनः सर्भिसमा। अहिले भने सर्भिस एरर उनको
सर्भिस जालीमा रमेश गुरुङ सर्भिस जालीमा सँगै यहाँ बौद्धिकालीले अङ्क
यो समयमा यो खालको गल्ती सम्भवतः टिमका लागि भारी पर्न सक्छ।
9 बराबर।
9 बराबरको स्थितिमा खेल।
पहिलो सेट
हामी सर्भिसमा एरर गर्छौँ भने अपोनेन्ट टिमलाई सहज अङ्क मिल्नेछ। यसर्थ
पो मार्ला त गाँचो
राम्रो स्पाइक, राजन किन डाइभ गरे उनले, त्यसपछि छोड्ने नि सम्भवतः डिफेन्स भएर क्रस, त्यसपछि सन्जु ब्लक भएको छ।
राजन त हो। सन्जु ब्लक गरिदिए, रेशम
रेशम ब्याककोर्टबाट उनको स्पाइक जाली क्रस हुन सकेन। ब्याक सेटअप गरेका थिए सन्जु,
अङ्क बौद्धिकालीले 10-9 अङ्क छ।
लागेको थियो बौद्धिकालीबाट, रिसेप्सन हुने छैन त्यो बल, तर रिसेप्सन भयो, क्रस भयो, त्यसपछि मौका पाएको थियो विन्देश्वरी, अन्तत गल्ती गर्न पुगे स्पाइक जालीमा गर्दै विवश शाहले सर्भिसमा। रेशमको रिसेप्सन राम्रो छ अहिले भने सन्जु टच आउट, हिमालको ब्लकलाई लाग्दै बाहिरिएको छ।
सन्जु ब्लक आउट,
10 बराबर।
10 बराबर।
नारायण नम्बर सो गर्न मिल्दैन भन्ने हुन्छ, कर्नरमा सो गर्नेछु पछि चाहिँ, अहिले चाहिँ सम्भव भएन, माफ गर्नुला। बलरामको सर्भिस, सरोज हिमाल सेटिङ केही तल रहेको थियो, उनी आफू खुसी छैनन् तर साथीहरूलाई भने सम्हालिन अनुरोध गरेका छन्।
11-10 है।
केही छैन, त्यो हिमालको रिएक्सनबाट देख्न सकिन्छ। 11-10 अङ्क अग्रता बनाएछ एक अङ्कको विन्देश्वरी ठाँटीको टिम।
आफ्नो
कति सेट भन्दै हुन्छ? दोस्रो सेट है त, यो पहिलो सेट बौद्धिकाले जितेको छ, दोस्रो सेटमा छौँ हामी। छोड्ने निर्णय अशोक, जब अशोक श्रेष्ठले छोडे त्यसपछि सरोजले पनि छोडे। सम्भवतः राजनको कल आएको हुनुपर्छ, बल आउट जानेछ भनेर। त्यसपछि अङ्क 11 बराबरको स्थितिमा 11 बराबर दोस्रो सेटमा छौँ है त, हामी दोस्रो सेटमा छौँ। पहिलो सेट जितेको छ बौद्धिकालीको टिमले, दोस्रो सेटमा पनि अङ्क बराबर रहेको छ। उमेश सर्भिसमा भूपेनको रिसेप्सन, विवश शानदार स्पाइक गरेका छन्, ब्लक जान भएनन् त्यहाँ हिमाल।
तपाईँले अनुमान लगाउनुहोस् ल।
हिजो पनि विवश र रमेश क्विक स्पाइक शानदार गरे, दलकोलाई पराजित गर्न ठुलो भूमिका रहेको थियो यो दुई खेलाडीहरूको।
है साथीहरू, दोस्रो सेटको रहेको छ।
आज पनि सम्भवतः यो सेट जित्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
पहिलो सेट बौद्धिकालीले दोस्रो सेटमा निकै घम्साघम्सी
12-11 सन्जु सर्भिसमा यो सँगै फ्रन्ट कोर्टमा आउनेछन् रेशम सन्त्याल। अहिले झुकिएका छन्, पोजिसनमा थिए उमेश, राजनले सम्भवतः झुकाइदिएका छन्, समन्वयको कमी।
किन पुगे
राजन
दर्शकको सपोर्ट कसलाई छ त?
13-11 सर्भिसमा अङ्क जोडेका थिए सन्जु विक्रम।
है
उमेश सरोज निकै पावरफुल स्पाइक उनको, ब्लक आउट भएको छ।
ओहो, सरोज बर्देवा निकै राम्रो स्पाइक।
सरोज बर्देवा
बौद्धिकाली 12, विन्देश्वरी 12-13 भएको छ।
उचाइ त्यति छैन उनको, तर जम्प र कम्बिनेसन
पहिलो सेट बौद्धिकालीले च्याप्प पारेको छ, दोस्रो सेटमा भने घम्सा घम्सी भिडन्त भइरहेको छ।
सरोज। 12-13 को स्थितिमा खेल। हिमाल सुनारी सर्भिसमा भूपेनको रिसेप्सन,
कसैले होमन गर्दै कि क्या हो, पानी त परेन त।
राम्रो स्पाइक, हिमालले डिफेन्स गरे। त्यसपछि बलराम रेशम सम्भवतः अपिलका लागि गएका छन्।
ओहो, रेशम
रेफ्रीको निर्णय आइसकेको छ, दर्शकको काउन्टनेस रहेको छ। सम्भवतः भूपेन सेटिङ राम्रै गरिरहेका थिए जस्तो लागेको थियो, उनले फिङ्गरिङ युज गरेका थिएनन्। सम्भवतः दुईटा मुर्की जोडेको हुनुपर्छ अथवा केही हुनसक्छ, तर निर्णय आइसकेको छ। भूपेन गुरुङ थम्सअप दिनेछन्, सन्जु रेशम दुवै थम्सअप दिनेछन्। 13 बराबरको स्थितिमा खेल।
13 बराबर है साथीहरू, 13 बराबर।
हिमाल पुनः सर्भिसमा खेलाडीको अनुशासन यो न यो।
हिमाल सुनारी सर्भिसमा
राम्रो स्पाइक, तर अहिले पनि ब्लक गरिदिएका छन् रूपेन्द्र। सेटिङ केही खराब थियो सम्भवतः, बल 50-50 रहेको थियो, यसर्थ सहज भयो रूपेन्द्रलाई त्यो ब्लक गर्नका लागि। 14-13 फेरि अग्रतामा अब बौद्धिकालीको टिम।
झ्याप्पै पारिदिए त। ल कतै 5000 पुग्छ कि
मैले यहाँहरूको कमेन्ट लिन पाएको छैन, माफ गर्नुहोला। सबैजनाले कमेन्ट गर्ने राख्नु भएको छ, माया देखाइराख्नु भएको छ। राम्रो स्पाइक, राम्रो स्पाइक। मैले सोधिरहेको थिएँ सम्भवतः बलराम रेशमलाई सेटअप गर्नेछन्, तर उनले यतिसम्म झुक्काइदिए कि क्विकलाई नै सेटअप गरे उनले।
14 बराबर,
र 14 बराबरको स्थितिमा शानदार स्पाइक विवशको।
एकदमै बराबरी अङ्कमा घम्सा घम्सी भइरहेको छ।
अब जाँदैछन् रमेश, विवशको सर्भिस, राजनको रिसेप्सन, सरोज खराब सेटिङ छ तर हल्का स्पाइक गरे उनले। त्यसपछि ब्लकलाई लाग्दै बल भने डिफ्लेक्ट भएर दर्शक दीर्घामा पुगेको छ।
15-14।
15-14,
15-14। हामी चाहन्छौँ खेल प्रतिस्पर्धात्मक होस्, पाँचौँ सेटसम्म जाओस्, त्यो हामी चाहन्छौँ।
है साथीहरू, अनुमान लगाउनु होला है।
यहाँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ।
15-14को स्थितिमा खेल। अशोकको सर्भिस, भूपेनको रिसेप्सन, रेशमलाई रोजे उनले।
रेशम
यहाँ विवश
पनि
सम्भवतः भूपेन, माफ गर्नुला, रूपेन्द्र गैले ब्लक छोडेका थिए उनले, समन्वयको कमी हुन सक्छ।
पोखरा क्याम्पसमा
त्यसपछिको स्पाइक ब्लक थिएन, त्यसपछि रेशम अङ्क बराबर गरेका छन्, टिमलाई अङ्क दिलाउँदै। सन्जोगको सर्भिस, राजनको रिसेप्सन, त्यसपछि सरोज, राम्रो ब्लक अहिले भने सम्भवतः बलराम। त्यसपछिको रियाक्सन हेर्न सक्छौँ, ब्लक पछिको रियाक्सन बलराम गुरुङ। 16-15 फेरि अग्रता लिएको छ विन्देश्वरी साथीको टिम।
15, 16, बौद्धिकाली 15, 16-15।
राम्रो प्लेसमेन्ट, सन्जोगले बचायो त्यो बल। रेशम यो बल छोडिदिएका छन्, ब्लक आउट भएको थियो। त्यसपछि रेशम हेर्न सक्छौँ हामी। रेशम सन्त्याल दर्शकहरूको पुरा हुने साथीहरू यो क्षेत्रमा हेर्न सक्छौँ।
17-15। Time out by
टाइम आउट मागेको छ अहिले। 17-15को स्थितिमा 2 अङ्क अग्रता बनाइसकेको छ विन्देश्वरी साथी।
Baudhikali. Score 17-15।
हामीहरू चाहन्छौँ कि खेल प्रतिस्पर्धात्मक होस्, खेल पहिलो सेटसम्म जाओस्, त्यसपछि हुनेछ जति पनि दर्शक हुनुहुन्छ यहाँहरूलाई आनन्द हुनेछ, यहाँहरू हेर्दै हुनुहुन्छ यहाँहरूलाई आनन्द लाग्नेछ।
भर्खरै विन्देश्वरी ठाँटीको भर्सेस बौद्धकालीको बिच फाइनल भएकोमा बौद्धकालीको जर्सी नम्बर 4 रूपेन्द्र गैरेले ब्लक गरेको हुनाले उहाँलाई 5000 रुपियाँको पुरस्कार प्रदान गरिएको छ।
यहाँ रूपेन्द्र खेलाडीले सम्मान ब्लक गरेका थिए, त्यसर्थ हुन सक्छ।
सिङ्गल ब्लक
सिङ्गल ब्लकमा
पहिलो टिमलाई पुरस्कार यहाँ
सिङ्गल ब्लक जसले गर्छ त्यो खेलाडीका लागि पुरस्कार घोषणा गर्नुभएको हामीले सुनेका थियौँ, सम्भवतः त्यही हुनसक्छ।
अब छातीको बाँकी छ, अब छातीमा हान्नेलाई बाँकी छ।
ब्लक, सिङ्गल ब्लक। हिमाल, माफ गर्नु, रूपेन्द्रले रिसेप्सन गरे त्यो रेशम, त्यो बल राम्रो बचाउ गरे सन्जोगले। रेशम फेरि अशोकले बचाए त्यो बल, विवश, त्यसपछि सरोज, तर यहाँ बलराम सम्भवतः नेट भायोलेसन हुन पुगेको छ।
भयो है खेल।
16-17, निकै
16-17,
मैले भनेको लास्टमा
प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ। एक अङ्क अगाडि छ विन्देश्वरी साथी, सम्भवतः यो सेट जित्न चाहन्छ, केही दबाब महसुस गरेको हुनुपर्छ दोस्रो सेटमा, पहिलो सेट गुमाइसकेपछि यस अर्थ हुनसक्छ।
साथीको भयो त
भुपेन, माफ गर्नुला, रेशम किन स्पाइक गरे उनले त, आज छोड्ने छैनन् मिडल ब्लकरहरू। 18-16, 18-16। प्रकाश अधिकारी पनि भन्दै हुन्छ, 5 सेटमा पुग्नुपर्ने हेर्नलाई मजा आउँथ्यो भन्ने हुन्छ।
है साथीहरू, विन्देश्वरी तातेको छ है।
18-16, 2 अङ्कको अग्रता बनाएको छ सर्भिसमा रेशम सन्त्याल।
है साथीहरू, गुडुम गुडुम गरिरहेको छ है।
यो बल छोडिदिएका छन्, गल्ती गर्न पुगे सरोज। सम्भवतः उनलाई लागेको थियो यो बल आउट जानेछ भनेर, तर रेशम सन्त्याल उनी पनि अनुभव आफ्नो देखाउँछन्,
19-16,
फेरि पनि
लाइनमा ड्रप गराएका छन् बल, कर्नरमा ल्यान्ड भएको छ।
19-16 लगातार अङ्क बढिरहेको छ बिन्देश्वरी भने यहाँ निकै चमत्कार गरिरहेको
3 अङ्क अग्रता बनाएको छ अब विन्देश्वरी। 19-16, 19-16 यो स्थितिबाट खेल्न चाहन्छ विन्देश्वरी साथी। रेशमको पुनः अहिले भने गल्ती, सर्भिस इरर हुन पुग्यो। रेशम आफू खुसी छैनन्।
अहिले है साथीहरू, मात्र दबाबी।
17-19, 2 अङ्क अझै पछाडि छ बौद्धिकाली। रूपेन्द्र गैरी सर्भिसमा यो सँगै आउनेछन् हिमाल सुनारी फ्रन्ट कोर्टमा। रेशमको रिसेप्सन, प्लेसमेन्ट ब्लक गरिदिएका थिए।
ओहो
अब सन्जुलाई रोज्नेछन्, के नै सोचेर सन्जु त कडा प्रहार गर्नु गएको थियो, डिफेन्समा थिए रूपेन्द्र, सम्भव थिएन त्यो बल डिफेन्स गर्नका लागि।
विक्रम शाह
20-17,
20-17, सन्जु
है साथीहरू, झन्भन्दा झन् धारीमा आइरहेको छ है।
क्याप्टेन हुनु नै
बौद्धिकाली 17
विन्देश्वरीको, यसर्थ गल्ती गर्दैनन्, निर्णायक बन्छन् उनी। विवश, यो राम्रो स्पाइक रेशमले बचाए, तर यहाँ नेट भायोलेसन, सन्जु उनको टी सर्टले नेट भायोलेसन, नेट टच गरेको हुनुपर्छ, विश्वास थिएन उनलाई।
साथीहरू, यहाँ बिन्देश्वरीबाट बौद्धिकालीले जोड्न सफल।
राम्रो डिफेन्स गरेका थिए रेशमले। विवश सर्भिसमा 18-20को स्थितिमा खेलिरहेको छ, 18-20। सन्जु रिसेप्सन राम्रो छ, त्यसपछि रोजे विवशलाई, डिफेन्स भएको छ विवश, राम्रो प्लेसमेन्ट, त्यसपछि फेरि यो बल क्रस भइसकेको छ,
अशोक श्रेष्ठ, अशोक के भयो?
उमेश तर यहाँ नेट क्रस भएको छैन, सम्भवतः फोर टचको इसारा। 21-18,
21-18,
21-18। सन्जु निर्णयबाट सन्तुष्ट छन्। बलराम गुरुङ सर्भिसमा। अब भने 3 अङ्कको अग्रता फेरि पनि बनाएको छ विन्देश्वरी ठाँटी, जो निलो जर्सीमा, निलो रातो मिक्सअप जर्सीमा खेलिरहेको छ कोर्टको बायाँपट्टि। बलरामको सर्भिस, राजन, त्यसपछि उमेश प्लेसमेन्ट ब्लक गरिदिएका छन्। विवश हालेको छ त त्यसपछि बचाएका त थिए बलराम गुरुङ, उनी आफू लडे पनि बल डिफेन्स गरेका थिए। त्यसपछि ब्याकअपमा पनि थिएनन् खेलाडीहरू।
19-21,
19-21। उमेश शानदार स्पाइक अङ्क जोडे। 2 अङ्क अग्रता छ अझै पनि विन्देश्वरी ठाँटीलाई। उमेश सेन्चुरी सर्भिसमा सन्जु, राम्रो डिफेन्स, सरोज त्यो बल ब्लक भएको छ। त्यसपछि भने बल बाहिरको छ। बलराम र सन्जोग कोसिस त गरेका थिए त्यो बल डिफेन्स गर्ने, तर ढिला भइसकेको थियो, बल ल्यान्ड भइसकेको थियो।
20-21। Time out by Bindeshwari.
20-21 Time आउटको माग गरेको छ।
Score Bindeshwari Thanti 21, Baudhikali 20।
1 अङ्क अगाडि छ, सम्भवतः momentum brake गर्न चाहन्छ बौद्धिकालीको। 1 अङ्क पछाडि छ बौद्धिकालीको टिम। निकै प्रतिस्पर्धा गरेको छ यो खेल। दोस्रो सेटमा छौँ हामी। पहिलो सेट जितेको थियो बौद्धिकालीको टिम, सहज रूपमा जितेको थियो पहिलो सेट पनि, तर दोस्रो सेटमा भने के नै रिकभर गरिएको छ विन्देश्वरी ठाँटीको टिम। राम्रो रिकभर, त्यो सँगै खेल हामीलाई पनि हेर्न मजा लागिरहेको छ, हेर्न आनन्द भइरहेको छ। टेक्निकल टाइम आउटपछि पुनः खेल सुरु। 1 अङ्क अग्रता रहेको छ, अङ्क जोड्ने पालो रहेको छ विन्देश्वरी ठाँटीको। सर्भिसमा हुनेछन् उमेश सेन्चुरी। विशेष राम्रो छ। त्यसपछि विवश ब्लक भएको छ, बचाए सन्जोगले। सन्जु अब उनको पनि ब्लक, रेशमले बचाए। त्यसपछि फेरि सन्जु दाइ रोजे, अझै पनि बल डिफेन्स बौद्धिकाली विवशको क्षेत्र छ। अब अशोक सहज बचाउ रेशमबाट। अब भयो स्पाइकर, सन्जोगको बल डिफेन्स भएको छ। सरोज यो बल छोडिदिएका छन्, फ्रन्ट कोर्टमा ल्यान्ड भएको छ। प्लेसमेन्ट गरेका थिए त्यहाँ कुन चाहिँ सम्भवतः विवश पुलामी यो बल डिफेन्स गर्नुपर्ने थियो, केही पछाडि रहेका थिए भुपेन गुरुङ।
21 बराबर।
21 बराबर रहेको छ अहिले अङ्क, 21 बराबर। लगातार अङ्क मोमेन्टम ब्रेक गर्न चाहन्थ्यो विन्देश्वरी, तर त्यो सकिरहेको छैन। रेशम सबैलाई सम्झाइरहेका छन्। सन्जु सेकेन्डै तल रहेको थियो, ब्लक गरिदिएका छन् अहिले के नै छोड्थेर बल फिफ्टी-फिफ्टी। 22-21 स्थितिमा खेल। अब आउनेछन् फेरि पुरस्कार लिनका लागि सम्भवतः
Time out by Bindeshwari.
पैसा ल हेर्नुहोस् त साथी हो, नगद रूपमा खेलाडीलाई सम्मान गरिएको छ।
Score Baudhikali 22, Bindeshwari 21।
यो खेलाडीहरूको लागि हौसला, हामीले पनि साथ दिनुपर्छ। यसर्थ
यसैबीच हाम्रो बौद्धिकालीको जर्सी नम्बर 8 सरोज बर्दिवा संयोजकहरूले सम्मान गर्नुभएको छ।
सरोज बर्दिवाका लागि यो नगद सिङ्गल ब्लकमा कोचबाट यो पैसा राखिनेछ। त्यसपछि खेलाडीहरू फर्किनेछन् मैदानमा। सबैजनाले तालीले हौसला र धन्यवाद दिइरहेको हामी देख्न सक्छौँ। इभन अन्तर्राष्ट्रिय भलिबल रेफ्री तल सिंह थापा मगर उहाँले पनि तालीले सम्मान गरिराख्नु भएको थियो, जसले सहयोग गरिराख्नु भएको छ, जसले खेलाडीलाई हौसला प्रदान गरिराख्नु भएको छ, तालीद्वारा हामीले सम्मान गरेका छौँ उहाँलाई। 22-21 स्थितिमा 22-21, बौद्धिकाली 22, त्यसपछि 21 रहेको छ। हिमाल प्लेसमेन्ट गरेका थिए सन्जु, ब्लक गरिदिएका छन्।
23-21.
23-21, मोमेन्टमलाई छोडिरहेको छैन बौद्धिकाली, के नै खेलिरहेको छ। सन्जुको प्लेसमेन्ट रहेको थियो, ब्लक गरिदिएको छ बौद्धिकालीको टिम। 23-21 अझै पनि सम्झाइरहेका छन्। गर्बुजा दाई हुन् कि भन्ने हुन्छ, हुनसक्छ। फेरि पनि गल्ती, प्लेसमेन्ट रहेको थियो बलराम गुरुङको, लगातार गल्ती भएको छ।
Set point 21.
24-21। अब भने यो दोस्रो सेट पनि जित्ने बलियो सम्भावना बनाएको छ बौद्धिकाली।
Player substitution by Bindeshwari, 3 out, 7 in.
Balram substitute हुनेछन्, Devendra आउनेछन् अब विन्देश्वरी ठाँटीका लागि। 24-21।
उमेश सर्भिस, भूपेन्द्र, सन्जु राम्रो ब्लक, फेरि पनि डिफेन्स। त्यसपछि देवेन्द्र, राजनले बचायो त्यो बल, सरोज फेरि राम्रो डिफेन्स, रेशमको सन्जु, यो बल जानेछ टच आउटबाट विन्देश्वरीका लागि 22-24। अझै पनि रोकिएको छ खेल। हिमाल अमितका लागि गएका थिए, विश्वास गरिरहेका छैनन् ब्लक छ भनेर, तर विवश सम्झाइरहेका छन् बल आउट गएको थियो भन्ने लागिरहेको थियो।
22-24.
याम गर्बुजा दाई भन्ने हुनुहुन्छ, ल हेर्दै रहनु भएको छ जीवन दाजु। राम्रो स्पाइक, सन्जुले बचायो त्यो बल, देवेन्द्रको सेटअप, बल क्रस मार्दै हुनुहुन्छ उमेश, मौका छ विवश, त्यसपछि हिमाल, भूपेन बचायो त्यो बल, त्यसपछि खराब सेटिङ, राम्रो बचाउ, अझै पनि बल रिप्ले, त्यो राम्रो स्पाइक, राजनले बचाएका छन् त्यो बल, विवश अशोकलाई रोजेका छन्, सन्जुले बचायो त्यो बल, राम्रो क्रस, यो बल बाहिर छ। त्यसपछि दोस्रो सेट पनि गुम्नेछ, दोस्रो सेट पनि जित्नेछ,
24-22. 22को भन्दा 25 अङ्कको साथ यो दोस्रो सेट पनि बौद्धिकाले जित हासिल गरेको छ।
दोस्रो सेट पनि जित्नेछ बौद्धिकालीको टिम।
र अब स्टेजतर्फ हामी ध्यान आकर्षण गर्न चाहन्छौँ, मञ्चतर्फ।
के नै खेल्यो बौद्धिकालीको टिम त। एक समय 3 अङ्कको अग्रता थियो, 18-21 रहेको थियो, त्यसपछि लगातार अङ्क सम्भवतः 23-21को खेल 24-21मा पुग्यो, त्यसपछि 22-24 र अन्तत खेल जित्यो बौद्धिकाली।
प्रथम सुभाष चन्द्र नेम्वाङ स्मृति कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको हामी पहिलो चक्रको हेरेका छौँ।
के नै खेलिरहेको छ बौद्धिकालीको टिम त, आफ्नो बेस्ट दिइरहेका छन् सबै खेलाडीहरू, तर विन्देश्वर साथी अन्तिम समयमा आएर चुक्न पुगेको छ।
यो पहिलो चक्रको खेलमा बौद्धिकाली गाउँपालिका नवलपुर भर्सेस विन्देश्वरी युवा क्लब पोखरा 19 ठाँटीबीच भइरहेको छ, जसमा बौद्धिकाली गाउँपालिकाले दुई सेट जित हासिल गर्न हासिल गरिसकेको छ।
विश्वास लागिरहेको छैन होला सम्भवतः खेलाडीहरूलाई। दोस्रो सेटमा रहेका छन्, हामी देख्न सक्छौँ विन्देश्वर साथी। दोस्रो सेट सम्पन्न भइसकेको छ।
सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू, यति बेला हामीले अन्तर्राष्ट्रिय केन्द्रीय प्रतिष्ठानद्वारा आयोजित प्रथम सुवास चन्द्र नेम्वाङ स्मृति कप पुरुष खुल्ला भलिबल प्रतियोगिताको फाइनल चक्रको प्रमुख अतिथि अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीको सचिव पृथ्वीराज ज्ञानपक्षको महापौर उपस्थित नेता धरोहर आचार्य गौरव बैठक भएको छ।
सम्भवतः विन्देश्वर साथी यो सेट जित्ने थियो भने खेल अझै प्रतिस्पर्धा अझै रोचक स्थितिमा पुग्ने थियो। अब भने थप दबाब महसुस गर्नेछ, किनकि जति दबाब दोस्रो सेटमा थियो त्योभन्दा बढी दबाब हुनेछ विन्देश्वरी साथीका लागि। यहाँहरू हेर्दै राख्नुहोला सबैजनाले।
राजन दर्लामीको अहिलेको चाहिँ यो अलिकति चाहिँ उहाँको मुस्कानले गर्दाखेरि उहाँ जित नजिक पुगेको हो कि भन्ने जस्तो देखिन्छ। राजन दर्लामी अहिलेबाट हाँसिरहेको अवस्था छ है।
टेक्निकल टाइम आउटपछि रोजिसकेको छ सर्भिस उमेशको। राम्रो स्पाइक, यो बल जानेछ विन्देश्वरीलाई, अङ्क जानेछ टच आउटको इसारासँगै।
काली
18-23, 18-23।
18-23.
23 साथीहरू हो।
अब यो तेस्रो सेटको खेलमा
है त सर्भिस रोटिङ आइरहेको छ विवश,
उमेश 23 पुर्याएको छ भने
उमेश, त्यसपछि विवश, सरोज अहिले भने ब्लक गरिदिएका छन्। हेर्न सक्छौँ हामी रियाक्सन सन्जोग परियारको। सरोज बर्देवाले विफल तुल्याएका छन् उनले, ब्लक भएको छ। 19-23, 19-23।
19-23.
अङ्क बिन्देश्वरी 19,
विवश सर्भिसमा
19-23 साथीहरू हो।
राजको निकै खराब, त्यसपछि गरे सन्जुले, अङ्क आउनेछ फेरि पनि। दर्शकहरूको क्राउडनेस भोटिङ आइरहेको छ
20-23.
20-23। ल है, अब पनि निकै भोटिङ आइरहेको छ। यो स्थितिबाट अगाडि बढ्न पर्ने हुन्छ विन्देश्वरी। 3 अङ्क पछाडि छ अब पनि। उमेशको रिसेप्सन विवश, अशोकलाई रोजे, यो बल हतारमा निर्णय गरे डिफेन्स गर्ने।
Match point 20.
Balram सम्भवतः सहज बल थियो, सहज रूपमा डिफेन्स गर्न सक्थे, तर उनी झुक्किएका छन्। हतारमा डिफेन्स गर्ने निर्णय उनको गलत रहन पुग्यो। 24-20, 24-20। बौद्धिकाली हिमाल सुनारी सर्भिसमा म्याच पोइन्टमा रहेको छ। म्याच पोइन्ट आवश्यक छ अब।
बिन्देश्वरी 20।
सन्जोग निकै राम्रो स्पाइक, बायाँ हाते स्पाइकर अहिले भने उनी निर्णायक बनिरहेका छन् गेम रोक्नका लागि।
21 match point.
21-24। अझै केही समय रोकियोस् त्यो हामी चाहन्छौँ। प्रथम हुने टिमले लानेछ 1,11,000 ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय हुने टिमले लानेछ 71,111 ट्रफी, मेडल र प्रमाणपत्र। सन्जोग यो बलको सर्भिसमा त्यसपछि जित्नेछ बौद्धिकालीको टिम।
24-21. 21को विरुद्ध 25 अङ्कको साथ यो तेस्रो सेट पनि बौद्धिकालीले
तेस्रो सेट पनि जित्यो बौद्धिकाली। के नै खेलिरहेको छ बौद्धिकालीको टिम त, लगातार 3 सेट जित्यो फाइनल खेलमा।
जित हासिल गरेको छ।
हामीले त त्यो चाहेका थिएनौँ फाइनल खेल पाँचौँ सेटसम्म जाओस्, तर बौद्धिकालीको टिम 11,000 ट्रफी मेडल र प्रमाणपत्र जितेको छ। फाइनल खेलमा विन्देश्वरी ठाँटी विरुद्ध 3-0को सेटमा खेल जितेको छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन गण्डकी प्रदेश कास्कीद्वारा आयोजना गरेको प्रथम सुभाष चन्द्र कप 2081 अन्तर्गत फाइनल खेलकोमा
त्यसपछि हामी देख्न सक्छौँ लाइनअपमा राजन, रूपेन्द्र, उमेश, सरोज, दिवस, सरोज, किरण
उपेन्द्र गैरेले
3-0 अन्तरले
गुरुङ, कुणाल सुनारी र यता
छन् भने
प्रथम हुन सफल बौद्धकाली र द्वितीय हुन सफल
विन्देश्वरीको तर्फबाट रेशम विवाह, सन्जोग, बलराम सन्जु, रमेश, मिलन, प्रकाश, उपेन र देवेन्द्र।
विन्देश्वरी ठाँटी। हामी दुवै टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ।
के नै खेल्यो खेल, तर हामीलाई त्यति रमाइलो भने हुन पाएन। दोस्रो सेट जति रमाइलो भएको थियो त्यसपछिको पहिलो तेस्रो सेट र सुरुको पहिलो सेट प्रतिस्पर्धा हुन सकेन।
बौद्धकाली र विन्देश्वरी टिमका टिम क्याप्टेन अफिसियल डेस्कमा सम्पर्क राखिदिनु होला। टिम बौद्धकाली र टिम विन्देश्वरी
कङ्ग्रेचुलेसन्स हिमाल भाइको टिमलाई भन्नुहुन्छ मुकुन्द राज, धेरै धेरै धन्यवाद छ। प्रकाश अधिकारी हिमाल कुमारी भन्नुभएको छ।
का टिम क्याप्टेन दुवैजना टिम क्याप्टेन अफिसियल डेस्कमा सम्पर्क राखिदिनु होला।
दाम दाममा बेर छैन भन्ने हुन्छ। यो सेटमा दाम्ने भयो भन्ने थियो। प्रकाश अधिकारी, तेज गुरुङ, सन्तोष थापा, प्रकाश अधिकारी, गुरुङ खत्री, तोया मगर, विमल गुरुङ, बिरु मगर, यहाँहरू सबैजनाले कमेन्ट गरिराख्नु भएको थियो।
हेलो हेलो
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो
अब भने दर्शक महानुभावहरू।
हेलो, कृपया स्वयंसेवक साथीहरू म दृष्टि।